सुदूरपश्चिम प्रदेशमा यस वर्ष धान उत्पादनमा कमी आउने भएको छ। बुधबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै कृषि तथा भूमि व्यवस्था मन्त्रालय कृषि महाशाखाका प्रमुख यज्ञराज जोशीले सुदूरपश्चिम प्रदेशका कतिपय ठाउँमा सिंचाई व्यवस्था नहुनु, बेर्नामा रोग किरा लाग्नु एवं अन्य विविध समस्याका कारण धान उत्पादनमा कमी आउने देखिएको बताउनु भएको हो।
कारण एउटा धानको ब्याड राख्ने सिजन उनीहरूले आफ्नो नर्मल सिजनमा राख्छ, जेठको लास्ट लास्टतिर गएर राख्छ, कसैले असारको पहिलो हप्ता राख्छ। पानी नपर्नाले धेरै एजेड बिरुवाहरू लगाउँदाखेरि, बुढो बिरुवा लगाउँदाखेरिमा पनि समस्या आउँछ, केही हदसम्म उत्पादनमा ह्रास आउँछ भन्ने त्यस्तो लागिरहेछ। र पनि प्रकृति हो, सम्भवतः त्यस्तो राम्रो रेनफल भयो।
सुदूरपश्चिम प्रदेशमा करिब 1,81,424 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको भए पनि अहिलेसम्म 1,30,577 हेक्टर क्षेत्रफलमा मात्रै सिंचाई सुविधा पुगेको छ।